यो हुन्छ नि, अरूको भिडियो स्टेज गर्ने, यो गर्ने, वो गर्ने, एकअर्कालाई डिफेम गर्ने, बोल्ने, जथाभावी मुखमा आयो, यो प्रवृत्ति त घट्ला भन्दा झन् बढ्दै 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 यति नेगेटिभिटी सोसल मिडियामा होइन, टिकटकमा, अरूभन्दा पनि टिकटकको प्लेटफर्ममा चाहिँ एकदमै जतिसुकै पढे लेखेको हो भने पनि, जतिसुकै बुद्धिजीवी हो मै हो भने पनि त्यो अरूको क्रिटिसिजम एकदम हाई लेभलमा गर्ने, अनि त्यसपछि जे पायो मुखमा आयो बोल्ने, अनि त्यसपछि मान्छेहरूलाई पर्सनल्ली अट्याक गर्ने, त्यो भनेको यो एजुकेटेड मान्छेहरू त्यो मान्छेलाई भन्नै सुहाउँदैन है। अहिले कुरा छ मिस पबीको भिडियोज इन्टरभ्यू या प्राइम टेलिभिजनले लिएको इन्टरभ्यूहरूको क्लिपहरू चाहिँ मैले हेरेको थिएँ होइन। मैले त फुल इन्टरभ्यू त हेरेको छैन, जे भए पनि मैले यहीँ अस्ट्रेलियाबाट कसैले बनाउनु भएको भिडियोमा चाहिँ उहाँलाई जताभावी मिस पबीलाई गाली गरेर सुन्दा पनि के I feel so sorry for Pabi, Miss Pabi के। ऊ एउटा कलाकार हो, एउटा इन्फ्लुएन्सर पनि हो, यही टिकटकको ऊबाट आएको जस्तो लाग्छ है मिस पबी। अनि she is doing her best के, उसले आफूले कति मेहनत गरेर आफ्नो करियर बिल्डअप गर्दैछ। अनि त्यसपछि उसको नामलाई जोडेर ऊ कसैसँग बोल्यो भन्दैमा, ऊ कसैसँग उसको काम गरिरहेछ, काम गर्यो भन्दैमा जथाभावी त्यो मुखमा आएको जति जे मन लाग्यो नचाहिने नचाहिने आरोप प्रत्यारोप लगाएर उसले रियाक्सन गर्दैन कमेन्टहरूको, भिडियोहरूको, उसले उसँग त्यति टाइम पनि छैन। अनि I think that's her choice है, उसले त्यसलाई रियाक्सन नगर्नु, केही पनि नगर्नु। तर त्यो भन्दैमा मान्छेले मुखमा जे आयो त्यही बोल्ने भनेको अति नै होइन। त्यो प्राइम टेलिभिजन हाम्रो नेपालको वरिष्ठ पत्रकार रे उहाँ ऋषि धमला, उसले क्वेसन सोधेको, त्यो क्वेसन सुन्यो भने आमामा त्यो के क्वेसन सोधेको थियो। अनि त्यस्तो मान्छेलाई हामीले वरिष्ठ पत्रकार हजुर भनेर सम्मान गर्नुपर्ने होइन। उसको पत्रकारिताको योगदान धेरै नै छ नेपालमा हो, उसले राम्रो कामहरू पनि गरेछ। तर जब यो कलाकारहरूले अनि यिनीहरू त ह्या जेसुकै होस् यिनीहरूलाई जे भन्दै पनि हुन्छ भनेर हो कि, अनि त्यो केही मतलबै छैन। त्यो मान्छेलाई यो सोधिदिँदाखेरि उसको व्यक्तित्वमा, उसको क्यारेक्टरमा के असर गर्छ भन्ने कुरा त्यो ऋषि धमला जस्तो मान्छेले, उसले त जहिले पनि मान्छेहरूलाई यस्तो ट्र्यापमा पारेर क्वेसन गर्न सोध्ने खोज्ने होइन, क्वेसन सोध्ने के। अनि त्यति बित्ति राइट पनि हुन्छ जस्तो लाग्दैन पत्रकार भन्नेमा। के क्वेसन सोधेको तपाईँको यो गरेर उहाँले चित्त दुखाउ, एलिना चौहानले चित्त दुखाउनु भयो भनेर क्वेसन गरेछ, कहाँ गएर उसले चित्त दुखाउनु भयो भनेर भनेछ, कसले चाहिँ चित्त दुखाएको भनेर कहाँनिर चाहिँ उहाँहरूको अफिसियल कुराकानीको त्यो उहाँलाई देख्नु भएछ, अथवा एलिना चौहानले पर्सनल्ली आएर उहाँलाई चाहिँ मिस पबी यसरी यसरी बोल्यो मलाई चित्त दुख्यो भन्नुभयो होला मेबी होइन, भन्नुभएछ कि अब के भएछ। त्यस्तो त्यस्तो कुराहरू लिएर आएर अनि यो स्प्रेड गर्ने सोसल मिडियामा इन्टरभ्यूको नाममा, अनि त्यसपछि त्यसलाई लिएर मान्छेहरूले अरू अरूले होइन, अब उहाँहरूको त्यो डिभोर्स हुने यो हुने त अब ओभर अ इयर भइसक्यो, गइसक्यो। अब लिगल कतै केही गर्नु भएन, that's okay, सबैजना आफ्नो मुभ अन भइसक्नुभयो, आफ्नो लाइफ छ, आफ्नो दुःख गर्नुभएको छ, गरी खाए हुन्छ के। अब एकचोटि त्यो भइसकेपछि सक्यो, सिक्ने मान्छेले, लर्न गर्ने मान्छेले दुवैजनाले आफ्नो ऊबाट सिक्नुभयो होला, लर्न गर्नुभयो होला, के गर्नु हुँदो रहेछ रिलेसनसिपमा, के गर्नु हुँदो रहेछ, के हो, अब जेसुकै होस् उहाँहरूको लाइफ मुभ अन भइसक्यो, सक्यो। अनि यो अरू मान्छेहरू चाहिँ बिचमा आएको छ, अब के भने कानुनमा गएर भनेर लिएर आउनु पर्यो, यो मान्छेसँग कोही बोल्न पाइँदैन, केही गर्न पाइँदैन, it's illegal, यो चाहिँ हुनै हुँदैन भनेर लिएर आउनु पर्यो होइन। अनि सबैजनाले बोल्न छोड्नु पर्यो अथवा केही सम्बन्ध राख्न छोड्नु पर्यो। होइन भने मान्छेको सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ होइन, सबैले एउटै तरिकाले हेर्दैन। उहाँहरूलाई बोल्न मन लाग्नेसँग बोलुन्, बोल्न मन नलाग्नेसँग नबोलुन्, सबै त्यही भन्दैमा सबैले जे एउटा मान्छेले सोच्यो त्यही मान्छे नै, त्यही मान्छेको वरिपरि नै पृथ्वी घुमिरहने एउटालाई मात्रै, त्यस्तो त हुँदैन नि त। भिक्टिम भन्ने कुरा लाइफमा एउटा एउटा टाइममा कोही न कोही भिक्टिम एउटा एउटा कुराले भइरहेको हुन्छ। That doesn't mean एउटा भिक्टिमको उसमा यो मान्छेमा चाहिँ यस्तो, यो मान्छेलाई चाहिँ मेन्टल हेल्थ प्रब्लम छ होइन, यो मान्छेलाई चाहिँ हुँदैन, हामीले यसले जे भने पनि हामी चुप्प लाएर सहनुपर्छ, चुप्प लाएर सुनिदिनुपर्छ यसको कुरा, किनभने she has or he has this problem, mental health problem, domestic भाइलेन्सको victim अथवा अरू कुनै कुराको बिग भिक्टिम होइन, अथवा लाइफमा कुनै ठुलै घटना द्याट। अनि त्यस पछाडिको उहरूमा चाहिँ मान्छेले जे बोले पनि it's okay, it's okay भनेर त्यस्तो त्यो पनि त्यो लजिक त्यो ठिक होइन के हुन्छ नि। एउटा मान्छेले एकचोटि गल्ती गरेपछि त्यो मान्छे सुध्रिन सक्दैन, सुध्रिन सक्छ, राम्रो राम्रो बेटर त्योभन्दा बेस्ट भएर देखाउन सक्छ। हो, अब यो भिक्टिमले चाहिँ हदभन्दा योभन्दा कानुनकै लेभलको त्यसले सजाय पाउनुपर्छ भन्यो भने कानुनसम्म जाने हो, होइन भने कानुनै आफ्नो हातमा लिएर आएर यो मेन्टल टर्चर सबलाई दिने, अनलाइन बुलिङ होइन, साइबर बुलिङ, यो मान्छे सोसल मिडियामा ल्याएर फोटो भिडियो यस्तो गरेर मुख छाडेर त यस्तो होइन। अमेरिकामा पनि त्यो एकजना कसले त्यही फिटमिन होइन, उहाँले पनि यो दुनियाँ छेरीचेलीको इज्जत, अहिलेको एकजना भाइ पनि यहीँबाट पढ्नुभएको रहेछ अस्ट्रेलियाबाट, यति मुख छाडेर गाली गर्ने यस्तो यस्तो गर्ने, यो सबै के लाइक कसले चाहिँ यो अधिकार दिइरहेछ उनीहरूलाई होइन? कसैले पनि, अमेरिका होस् या अस्ट्रेलिया होस्, अस्ट्रेलियामै पनि त्यसरी मुख छाडेर मिस पबीलाई ओ my God, त्यतिसम्म एउटा लेडिज, त्यो पनि बिना गल्ती, त्यहाँनिर त्यो मिस पबी बिचरा उसको के नै केही पनि गल्ती छैन, त्यो गल्ती नहुँदा नहुँदै पनि त्यति विधि त्यो भन्नु भनेको it's abuse है, it's a big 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 abuse। अनि त्यसपछि यो मान्छेहरूले चाहिँ यो पर्सनल अट्याक गर्ने मान्छेहरूको यो यस्तो फोटोज भिडियोज लिएर अनि त्यो मान्छेलाई डिफेमको चाहिँ एउटा हद क्रस गरेर चाहिँ डिफेम गर्न खोज्ने भनेको चाहिँ एकदमै ब्याड हो कि। मान्छे जब एकदमै त्यसले क्राइमै गरेको हुन्छ नि, त्यस पछाडि कोर्टमा जाने हो। मान्छेले आफ्नो ओपिनियन भनेर आफ्नो पर्सनल धारणा राख्नु छ कुनै कुरामा भनेदेखिबाट समग्रमा राख्ने हो, न कि एउटा एउटा मान्छेलाई इन्डिभिजुअल टार्गेट गरेर बोल्ने हो। तपाईँलाई राम्रो लागेको कुरा अर्कोलाई राम्रो लाग्दैन, अर्को रियल कुरा फ्याक्ट जे भए पनि the way you presenting चाहिँ राम्रो हुनपर्छ कि सभ्य हुनुपर्छ। जसले जसलाई जसको कुरामा डिसएग्री गर्न नि पाइयो, तर यो फोटोज भिडियो स्टिच गर्ने, यो अरूलाई डिफेम गर्ने, पर्सनल एट्याक गर्ने, यो चाहिँ हुन हुँदैन है। It's so sad. अनि त्यो ऋषि धमला जस्तो मान्छेको क्वेसन, ओ my God, के के क्वेसन सोधेँ भनेको होला त्यो मान्छेले के, मलाई छक्क लाग्छ। तपाईँको सम्बन्ध के छ उहाँ, तपाईँलाई कस्तो मान्छेलाई जस्तो लाग्छ उहाँ, तपाईँको त बिहे हुँदैछ अरे उहाँसँग, अनि ऊ त अर्को एलिना चौहानले तपाईँसँग चित्त दुखाइरहेछ अरे, कहाँबाट के यो के सोधेर यो म पुरै हाइलाइटमा आउँछु। अब यो अहिलेको टपिक चलिरहेको यो विषयवस्तु हो, मैले यसमा क्वेसन सोद्धाखेरि चाहिँ वा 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 भन्छन् सबैले भनेर हो कि, अथवा त्यो मिस पबीले केही रियाक्ट गर्दैन, सोझी छ, let's make fun out of her भनेर हो कि। हे भगवान्, यो गरिखान नदिने, जति मेहनत गरेर जति दुःख गरेर जति जे गरे पनि है, कसैलाई पहिला पहिला लेडिजहरूलाई यस्तो, अहिले त लेडिज जेन्ट्स भयो जति सबजनालाई यस्तो ट्र्यापमा पारेर यस्तो डिफेम गरिरहेको हुन्छ, अनबिलिभेबल के।
होइन, यो एलिनाको नाम लिएर कहिलेसम्म गरी खाने भने क्या, जहिले एलिना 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 डोमेस्टिक भोइलेन्सको कुरा आउनु साथ एलिनालाई जोडेकै हुन्छ क्या। हावा चलेमा पो रुख हल्लाउने हो त होइन, हावा चलेमा रुख हल्लायो भने पो पात झर्छ त। हावै चलेको छैन यत्तिकै अब एलिनाको नाम ल्याइदिएको छ होइन। उता पत्रकारले एउटा कुन चाहिँ पबी हो कि कुन चाहिँ एउटा मोडललाई सोध्दैछ केही कुरा होइन, यहाँ चाहिँ हङ्गामा क्या। फेरि मलाई चाहिँ यो के अब ऊ पनि मिस पबी पनि एउटा मोडलै हो नि त, एउटा लेडिज है होइन, उसले पनि गरिरहेको छ। अब मिस्टेक त यहाँ म ऋषि धमालको देख्छु, नचाहिने प्रश्नहरू सोद्धाखेरि होइन, जुन चाहिँ प्रसङ्गै बिनाको उहाँको कामै यही हो क्या, त्यो हुन्छ नि सनसनी मचाइदिने क्या, भाइरल बनाइदिने काम उहाँको हुन्छ होइन। अनि म डोमेस्टिक भोइलेन्सलाई लिएर चाहिँ के भन्छु भने जुन बेला बोल्न पर्ने हो नि हो त्यही बेला बोलौँ क्या, जुन बेला चाहिने हो नि हो त्यही बेला बोलौँ क्या। यो हावा नचलाए बेला काहीँ केही नभएको बेला यत्तिकै ल्याएर चाहिँ नघुसौँ क्या। हरेक कुरामा चाहिँ एलिनालाई घुसाउनुपर्छ भन्ने छैन होइन। एलिनाको कुरा चाहिँ अलिक एउटा ठाउँमा पुगेको छ, फाइल ओपन भएर बसेको छ होइन, लिगली कुराहरू हुँदैछ होइन, त्यहाँ पुगेको छ। एलिना बहिनीलाई कुरेर बसेको अवस्थामा छ हरेक कुराहरू। अब तपाईँहरूले लिने नै हो भने यहाँ अस्ट्रेलियामा पनि कतिवटा डोमेस्टिक भोइलेन्सको केसहरू छ हेर्नु त। अस्ति भर्खर एउटा बहिनीले रुँदै हालिरहेको थियो, के अरे मेरो बुढाले मलाई पिट्यो होइन, यस्तो भयो उस्तो भयो भने मोबाइल फुटाइदियो भनेर। त्यो कुराहरू बोल्नुहुन्न। नेपालमा हजारौँ नारी छन् होइन डोमेस्टिक भोइलेन्सबाट पीडित भएको, ती कुराहरू ल्याएर बोल्नुहुन्न। तपाईँहरूकोसँग फलोवर्स छ नि त, फलोवर्स छ, तपाईँ इन्फ्लुएन्सर हो होइन, तपाईँले बोल्दाखेरि त सुनिन्छ नि त, ती कुराहरू बोल्नुहोस् न। एलिनाको त आफ्नै फलोवर्स धेरै छ, हामीहरू बोलिरहेछौँ, हरेकचोटि एलिनालाई त्यो घिसारेर ल्याएर तानेर चाहिँ होइन बोलिरहनु पर्ने आवश्यकता छ जस्तो लाग्दैन क्या मलाई चाहिँ।
यो कुराहरू मलाई पहिला पनि भन्नु मन लागेको थियो होइन। एरिनाले यो कुराहरू बिर्सिन खोजिरहेछ, तपाईँ हामी चाहिँ यो कुराहरू ल्याइदिइरहेर चाहिँ झन् सम्झाइदिइरहेछौँ क्या। अब ऊ क्यानाडा जाँदैछ बिचरा, अनि यता उसले आफ्नो काम गरेर खाइरहेछ क्या। तपाईँहरू चाहिँ त्यो विगतका कुरा कति कोटाइदिने क्या। एउटा के हुनसक्छ, तपाईँहरूले काम पाउनुहुन्न यहाँ, कति काम छ, अरू अरू कुराहरू बोल्नुहोस् न, बोल्नुपर्ने कुरामा बोल्ने होइन, बोल्न नपर्ने कुरामा चाहिँ हाँ हुँ हाँ एलिनालाई यस्तो गर्यो, ऊ यसलाई बुढी पिट्यो, उता पिट्यो, योसँग फोटो खिच्यो, त्योसँग फोटो खिच्यो भनेर चाहिँ यो नचाहिने कुराहरूलाई ल्याएर झन् होइन ड्र्याग गरेर चाहिँ मान्छे एकदम मेन्टली पिसमा भइरहेको मान्छेलाई झन् त्यो हुन्छ नि हावा हुरी ल्याइदिएर झन् त्यो टेन्सन दिने काम मात्रै क्या। यो कुराले चाहिँ कहीँ पनि पुग्दैन है साथीहरू, सुध्रियौँ है, सुध्रियौँ। Thank you.